आज सेकाहा सामुदायिक विकास क्लब भन्ने बित्तिकै यो एउटा एकताको प्रतीक हो भन्ने पनि मलाई लाग्दछ। कुनै क्लब त्यस्तो हुँदैन जुन क्लबमा एक मन लिएर मानिसहरू जसरी आबद्ध रहेका छन्, चाहे बेलायतदेखि होस्, चाहे हङकङदेखि होस्, चाहे कोरियादेखि होस्, चाहे सेखाबाट बाहिर गएका गल्फमा बसेका सबै मानिसहरू एक ठाउँमा उभिएर यो हाम्रो सेकाहा, यो हाम्रो सेकाको प्रगतिका लागि भनेर जुन ढङ्गबाट एकता कायम भएको छ र यो एकता कायम गर्न सेकाहा सामुदायिक विकास क्लब सामर्थ्य भएको छ, त्यसका लागि म सबैभन्दा पहिले सेकाहा सामुदायिक विकास क्लबलाई म खाँदबारी नगरपालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सेकाहा सामुदायिक विकास क्लबले छोटो समयमा यत्रो खेलकुद ग्राउन्डको जमिनलाई व्यवस्थापन गर्ने, चन्दा उठाएर अनि यत्रो महोत्सव कार्यक्रम सम्पन्न गर्ने जो कार्यक्रम गरेको छ, यो खाँदबारी नगरपालिकामा मलाई लाग्छ यो पहिलो। कुनै पनि क्लबले आफूलाई अघि सारेर आफ्नो समाज, संस्कृति, सामाजिक क्षेत्रलाई बढावा दिनका लागि कसैले पनि महोत्सव गर्न सकेको छैन। त्यो महोत्सव सम्पन्न गरेकोमा पनि म हार्दिकतापूर्वक अझ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले हाम्रो ठाउँलाई विकास गर्नका लागि यसरी नै एकतामय भएर यदि हामी लाग्यौँ भने हामीले हाम्रो ठाउँलाई अगाडि बढाउन सक्दछौँ। हामी चाहन्छौँ कि स्थानीय तहमा स्थानीय सरकार खाँदबारी नगरपालिका हो, त्यसले धेरै कुरा हेरिदिए हुन्थ्यो भन्ने कुरा स्वाभाविक छ। तर हाम्रा पनि बाध्यताहरू थुप्रै छन्। हामीले पनि भने जस्तो गरेर पैसा मनमा हुँदा हुँदै पनि मैले आफूले बजेट विनियोजन गर्न नसकेको, मैले कतिपय साथीहरू आउँदा यो बाटो, यो कुवा, यो तपाईँको चाहिँ भन्दाखेरि त्यसमा पनि कति हाले होला, कति हालिन होला, कतिको चित्त दुखाए होला, तर मैले समग्रतामा मेरो मन चाहिँ सफा भएको कुरा म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले यो खाँदबारी नगरपालिकाको नगर प्रमुख भइरहँदाखेरि मैले राजनैतिक रूपमा पनि कसैलाई तपाईँको तल र माथि नगरिकन आफूलाई अगाडि बढ्ने र बढाउने प्रयत्न गरेको छु। तथापि कतिपय साथीहरूको मनमा चोट पुगेको होला, त्यो चोटलाई बिर्सिदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सेकाहा सामुदायिक विकास क्लब अब हामी एउटा महोत्सव सम्पन्न भएको छ। हामी ट्रेडिसन रूपमा के हेरिराखेका छौँ भनेदेखि सेकाहा सामुदायिक विकास क्लबले एउटा महोत्सव सम्पन्न गर्यो, त्यसमा हामी चाहिँ त्यसको चाहिँ आर्थिक पक्ष चाहिँ आम्दानी यति भयो, खर्च यति भयो, जम्मा यति भयो भनेर हाम्रो सुनाउने यो सबैतिरको यो प्रचलन छ। त्यसका लागि जे जति पैसा जम्मा गरेर क्लबका लागि राखिदियो क्लबले, त्यसका लागि म क्लबलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अब अलिकति परिवर्तन तपाईँहरूबाटै अपेक्षा गर्न चाहन्छु। त्यो परिवर्तन भनेको के हो भनेदेखि महोत्सव भयो, महोत्सवले सेकाको तपाईँको जुन राडीपाखीको जुन पहिचान छ त्यो पहिचानलाई अवश्य अगाडि बढायो। त्यो कुरा अब हाम्रो चाहिँ यो संश्लेषणात्मक रूपमा हाम्रो आर्थिक रूपमा खर्च र आम्दानीको बेहोरा आउँदाखेरि हामीले कम्तीमा पनि हाम्रो जातको, हाम्रो ठाउँको यो पहिचान कायम गर्यौँ, सांस्कृतिक रूपमा यो गर्यौँ, सामाजिक रूपमा यो गर्यौँ, आर्थिक रूपमा यो गर्यौँ। यसरी पनि यसको चाहिँ व्याख्या विश्लेषण गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो तपाईको खानाकै कुराहरूमा पनि हामीले फेस्टिभल त तपाईको फुड फेस्टिभल पनि गर्यौं, त फुड फेस्टिभलमा हामीले हाम्रो रैथाने खाना यो पहिचान हामीले पर परसम्म पुर्याउन सक्यौं, जिल्ला जिल्लाभन्दा बाहिर यसलाई हामीले लान सक्यौं। अबको हाम्रो पहिचान खानाको पहिचानभित्र यो पहिचान हो भनेर त्यो पहिचान दिने गरी हामीले यो महोत्सव सम्पन्न गर्यौं भनेर तपाईको चाहिँ यो महोत्सव बारेमा पनि तपाईहरूले अलिकति त्यो सन्दर्भको पनि छलफल गर्नुहुनेछ भन्ने कुरा मलाई लागेको छ। र सेकाहा सामुदायिक विकास क्लबले अझै पनि तपाईको खेलकुद मैदानलाई म यहाँ हेर्छु 75% साथीहरू यो खेलकुद मैदान अझ फराकिलो जति जग्गा छ त्यसलाई फराकिलो बनाएर त्यो खेलकुद मैदान राम्रो बनाउन पाए हुन्थ्यो भन्ने साथीहरूको सङ्ख्या चाहिँ 75% छ। हामीले समाजलाई अगाडि बढाउने क्रममा समाजका मानिसहरूले के भन्छन्, के चाहना छ, त्यो चाहनालाई बुझ्न जरुरी छ। अहिले यो खेलकुद मैदानलाई सबैभन्दा राम्रो बनाएर अगाडि बढाउँ भन्ने सबैको चाहना छ। त्यस पछाडि बाटाघाटा पनि होलान्, अरू कुराहरू पनि होलान्, तर यसलाई अब फेरि पनि खाँदबारी नगरपालिकाको तर्फबाट अझै एक वर्ष त बाँकी छ, केही न केही सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब समग्रतामा आज म तपाईको यो जुन सार्वजनिकीकरण, आर्थिक कुराहरूको सार्वजनिकीकरण गर्ने कार्यक्रममा पनि उपस्थित हुन पाएँ र यो सेकाहा सामुदायिक विकास क्लबको पनि मैले चाहिँ तपाईको उद्घाटन गर्ने अवसर प्राप्त भयो। त्यसका लागि म आयोजक कमिटी सबैलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। अहिलेसम्म सेकाहा सामुदायिक विकास क्लबमा रहनुभएका सम्पूर्ण साथीहरूलाई राम्रो कामका लागि हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजै अर्को कमिटी आउने भएको हुनाले अर्को कमिटी पनि राम्रो ढङ्गबाट आओस्, जसले यो सेकाहा सामुदायिक क्लबलाई अगाडि बढाउनका लागि भरमग्दुर कोसिस गर्न सकोस्। त्यसले तपाईको चाहिँ खाँदबारी नगरपालिकादेखि काठमाडौँ, काठमाडौँदेखि हङकङ लगायत बाहिरका देशहरूसँग नि कनेक्सन गर्न सकोस् र विकासको मार्गलाई अगाडि बढाउन सकोस्, यो स्थानीय लेभलको सेखालाई अगाडि बढाउन सकोस्। सेकाहा भनेको तपाईको अहिले पनि सङ्खुवासभा जिल्लामा सबैभन्दा हावापानी राम्रो भएको ठाउँ यदि काहीँ छ भनेदेखि त्यो सेकाहा मात्रै हो। काहीँ जुका लाग्ने छ, काहीँ धेरै ठन्डी छ, काहीँ गर्मी छ धेरै, तर सेकाहा जतिको हावापानी भएको ठाउँ अहिलेसम्म तपाईको अर्को ठाउँ छैन। त्यस कारणले गर्दा यो सेखालाई सहरीकरणतर्फ पनि उन्मुख हुँदैछ, यसलाई अगाडि बढाउनुपर्छ। पूर्वाधारका धेरै कुराहरू यसमा डेभलप गर्न बाँकी छ, त्यो पनि गर्दै लानुपर्छ। यसका लागि पनि क्लब, यहाँको वार्ड, यहाँका साथीभाइहरू, बौद्धिक साथीहरू सबैजना जुट्नुहुनेछ भन्ने विश्वास राख्दै म आजको यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरो अर्को कार्यक्रम भएको हुनाले अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।